कस्तो बस्दो रहेछ च्याब्रुङ?
हाम्रो मामाहरूको यस्तो छ, गोर्खा चौतारी एकदम निर्माण भइरहेछ। निस्किन्छु भित्र त म छिर्दिनँ। हेलो दर्शक नमस्ते है, म चाहिँ फेरि आज तपाईँहरूलाई हाम्रो काम त आज मेरो खासै छैन है। म चाहिँ यसो आज अफिसतिर निस्किने काम छ थोरै, त्यो भएको कारणले म अफिसतिर जाँदैछु र मेरा टिमहरू आज नभ्याउने कारणले म चाहिँ एक्लै जाँदैछु। विष्णु ट्याङ्की हुँदै त्यहाँ हाम्रो पानी कतिको झरिरहेको छ त्यो हेर्दै म अफिसतिर जानेछु। आज यस्तो छ अवस्था, म रेडी भइसकेको छु। अब बाइक यसो धुको है, बाइक धुको सुकाउँदैछु घाममा, त्यो भएको कारणले एकछिन वेट गरिरहेको छु। कपाल पनि सुकेन हौ, भर्खर नुहाएको कि, नुहाएको हेर्नुहोस् कपाल सुकेको छैन, कपाल सुकाउँदैछु, बाइक धोएर सुकाउँदैछु। अब म केही बेरपछि हिँड्नेछु र हाम्रो विष्णु ट्याङ्कीमा कोका 1 र कोका पार्ट 2 को पानी झरिरहेको छ, त्यो म हेर्नेछु कत्रो झरिरहेको छ र तपाईँहरूलाई पनि देखाउनेछु। त्यस पश्चात म आज अफिसतिर निस्किनेछु। अस्ति अफिसदेखि फेरि यसो घुम्दै घुम्दै आज माथि संस्कृति पार्कतिर पनि जान्छु कि भन्ने पनि लागिरहेछ। र अनि म फेरि आज हाम्रो कन्सर्ट छ अरे कोकाको प्रोजेक्ट 3 भइसक्यो भनौँ न, अब 2 को, अब यो चाहिँ तेस्रो कि कस्तो के हो भइसक्यो। कन्सर्टहरू पुरै आज धेरै कलाकारहरू आउनेछन् र तपाईँहरू पनि आउनुहोला, हेरिदिनु होला, इन्जोय गरिदिनु होला र सहयोग गरिदिनु होला कोका प्रोजेक्टलाई। ल यस्तो छ है मौसम एकदम आज घाम लागिरहेछ, गर्मी गर्मी भइरहेछ, हावा चलिरहेछ। ल म चाहिँ अब केही छिनपछि हिँड्नेछु। ल अब म चाहिँ ड्युटी हिँडेँ है, ड्युटी भनौँ अब यसो आज अफिस धेरै भयो, 4 महिना नै भयो भनौँ अफिस ननिस्किएको है, जङ्गलको जङ्गल। आज म अफिस निस्किँदैछु, त्यो भएको कारणले यसरी। ल। ल हजुर, म चाहिँ ठ्याक्कै हाम्रो विष्णु ट्याङ्की आइपुगिसकेँ है। हाम्रो विष्णु ट्याङ्की यही हो। यसरी यहाँ चाहिँ अब भोलिको दिन शनिबारको दिन यहाँनिर सेलिब्रेसन हुने अरे, यस्तो तयार अवस्थामा राखिरहनु भएको छ। ल म चाहिँ अब भित्र छिरेँ है। ल हाम्रो विष्णु ट्याङ्की। वाह वाह, यस्तो छ विष्णु ट्याङ्की, देख्न सक्नुहुन्छ। यो हाम्रो कोका पार्ट 2 को सेलिब्रेसनको लागि रेडी पारिरहनु भएको छ। यस्तो छ। यो सेताको देखेको 4 इन्च चाहिँ हाम्रो पकुवाको हो। यो दुईवटा देख्नुभएको यो पाइप चाहिँ हाम्रो फेरि तल उदयवनबाट पम्पिङ गरेको पाइपहरू यसरी। माइ दाइ, अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ यो व्हाइट कलरको देख्नुभएको यो चाहिँ हाम्रो कोका 1 को, र अहिले देख्नुहुन्छ यो चाहिँ कोका पार्ट 2 को। यसरी पानी अहिले झरिरहेको छ नि होइन, पानी हाम्रो कोका 1 र कोका पार्ट 2 को पानी कत्रो झरिरहेको छ म तपाईँहरूलाई देखाउने छु। यसरी हेर्नुहोस्। कोका 2, कोका 1, कोका 1 र कोका 2 को पानी कोका 1 कोका 2 को पानी। पम्पिङ पनि चलिरहेको रहेछ पानी। सक्नुहुन्छ यहाँ उता हेर्नुहोस्, पर पाखा देख्नुभएको त्यो डाँडै डाँडा डाँडै डाँडा डाँडादेखि लिएर यसरी लिएर हामी यहाँ पर पुऱ्याएर यसरी ठुलो झारेका छौँ। मजाले पुरै यस्तो अहिले अवस्था पानीको है, पानी एकदम चलिरहेको छ, अहिले पम्पिङ पुरै भइरहेको छ, एकदम भिड छ। ल अब म फेरि माथि हाम्रो गोलो घेरा घर हेर्दै हेर्दै अफिसतिर जानेछु। आज यसो घुम्नु पऱ्यो भनेर म चाहिँ आएको, एकछिन अफिसतिर निस्किन्छु। ल रिकेश भाइहरू कता छ? रिकेश भाइहरू हो र? ओ भाइ ल ल यस्तरी ल ल हेर्नुहोस्, म बेसी ट्याङ्की हुँदै यहाँ हाम्रो मेयर साहबको यसरी गोलो घेरा यो न्युजियम के के बनाउनु भएको अरे, त्यो चाहिँ मलाई स्पष्ट थाहा छैन। त्यो पनि यस्तो दामी गोलो घेरा घर बनाउँदै हुनुहुन्छ। यो सुनौलो बस्ती, सुनौलो बस्ती भन्छ यसलाई, दुईवटामा एउटा हो। यसरी ल दामी बनाउँदै हुनुहुँदो रहेछ। हाम्रो दाइहरूले पुरा मार्बल लगाउँदै हुनुहुन्छ यसरी ट्याक्क हेर्नुहोस्, ट्याक्कै गरिरहनु भएको छ है। ल अब म चाहिँ अफिसतिर निस्किन्छु है, भित्र त म छिर्दिनँ, काम गर्नेहरूलाई डिस्टर्ब हुन्छ, त्यो भएको कारणले म बाहिरबाटै यसरी भिडियो गरेको। एकदम राम्रो बनाउनु भएको रहेछ। ल अब म ठिकै अफिसतिर निस्किनेछु है त। ल हेलो, हेर्नुहोस् म ठ्याक्कै हाम्रो विष्णु ट्याङ्की हुँदै गोलो घेरा हुँदै हाम्रो अफिस आइसकेँ। आजको दिन यस्तो छ, हाम्रो शम्भु सर निस्किँदै हुनुहुन्छ। 4 महिनापछि आज जङ्गलको बास हुँदै 4 महिनापछि आज अफिस आएको छु। यहाँ दाइहरूसँग भेट्दैछु, रमाइलो गफ गर्दैछौँ हामी चाहिँ। हेर्नुहोस् एकदम दामी, कसले हो यसो बनाएको यो चाहिँ किच्चीको बोटलाई एकदम मजाले यसरी पानीको प्याप्सीले हाँगाहरू तल झार्दै। ल हाम्रो अफिसर यही है, धरान खाने पानीको अफिस यही हो। ल यस्तो एकदम बुझ्छ। हाम्रो भान्चोक एरिया आइसक्यो हामी, धरानको मुटु, हाम्रो बस स्ट्यान्ड होइन। अहिले तल अलिक मामल तल छ, अनि घन्टाघर पनि देख्न सक्नुहुन्छ, ऊ देखिरहेको छ है। यसरी हामी चाहिँ तल जङ्गलबाट फर्किँदैछौँ। यसरी हाम्रो अफिसतर्फ जाँदैछौँ। हेर्नुहोस् धरान यस्तो छ है एकदम धरान सहर, नेपालको झन्डा। अलि यो चाहिँ झन्डा चाहिँ अर्को हुनुपर्ने नि, तलदेखि देखिने हो, माथिदेखि त्यो छाता चोकी देखिनु हुनुपर्ने क्या,
हुनुपर्ने हो। ट्याक्क देख्दा
अलिक सानो भएको। र यसरी हेर्नुहोस् हाम्रो घन्टाघर धरानको मुटु।
भन्दा मुटु
यसरी हेर्नुहोस् यता गाडी सेन्ट पार्किङ एरिया है। यताबाट जाँदाखेरि हाम्रो यो गल्लीबाट गएर सब्जी मन्डी छ, अनि पर निकै गएछ सब्जी मन्डी। यसरी हेर्नुहोस् यो पुतली लाइन, ए सरी पुतली उता है,
सब्जी मन्डी
टाढो यो हाम्रो छाता चोक जाने बाटो भनौँ न, सब्जी मन्डी। त्यो त हाम्रो पुतली लाइन एरिया भयो। धरान धरानै भइसक्यो नि हौ है। आमामा कति वर्ष पुरानो घरहरू हेर्नु न, अझै बनाएको छैन, टिनले छाइरहेछन् र कति वर्ष हेर्नु। पैसा एनिथिङ पैसा हो, मनी एभ्रिथिङ है। धरान सहर छिर्दाखेरि 1500 नपुगी छिरौँ भन्ने जानकारी चाहिँ म दिन्छु है, कामै छैन त्यसको। 1500 भनेको त्यो चोट खाने, कफी खाने, यसो चिया खाने मात्र हो। छाता चोक एरिया यस्तो छ। हाम्रो आशिष गुरु ड्राइभर हुनुहुन्छ, आशिष गुरु हेलो,
के छ हाम्रो धरान राम्रो छ है, मिल्दछ।
हाम्रो आशिष गुरु एकदम मिल्ने मान्छे हाम्रो, एकदम मनकारी मान्छे हुन्छ हाम्रो आशिष गुरु चाहिँ। फेरि मेरोमा चाहिँ फेरि अरूलाई जे जसो सोच्यो भने मान्छे बुझ्ने मान्छे यत्तिको पाउनु चाहिँ एकदम गाह्रो हुन्छ। हाम्रो आशिष गुरु एकदम मिल्ने मान्छे, मनकारी मान्छे हुनुहुन्छ।
लाज नखाऊ।
के को लाज हो दाइ, सत्य कुरा त त्यही त हो। ल हामी चाहिँ तल जङ्गलबाट फर्किँदैछौँ है वापस। हाम्रो विराटनगर जाने क्यान्सल भएको छ, त्यहाँनिर पम्प लगाएर जाने होइन, त्यो भएको कारण हामी फर्केर अफिसतर्फ जाँदैछौँ। त्यसो एकदम ल ल हामी यसरी ल
हाम्रो थोरै अब ओसोतिर काम भएर चाहिँ हामी त्यता जाँदैछौँ है।
ल हाम्रो माथि ओसोमा थोरै सामान पुऱ्याउनु पर्ने कारणले हामी अफिस निस्केर माथि पुऱ्याउन जाँदैछौँ।
भिडियो बनाएको।
ल ठिक छ। आज चाहिँ म चाहिँ यसो घुम्नु हिँडेको, सिधै भन्नुपर्दा घुम्नु हिँडेको है। यसो ठिक्क म अफिस आएको बेला आज पनि सामान पुऱ्याउँदै हुनुहुँदो रहेछ। र तल र माथि हामी आज तल हाम्रो जङ्गलमा काम रोकेको कारणले अहिले माथि हामी ओसोमा पुऱ्याउन जाँदैछौँ यसरी। ल ल हामी चाहिँ फुस्रे चोकदेखि छिरिसक्यो। हामी त्यता ओसो पार्कतिर होइन। सदस्यले त किन पुरै बन्द गरेछ त, के भयो?
हेलो, कता हुनुहुन्छ? कता हुनुहुन्छ?
यसरी हामी चाहिँ यहाँ सामान लिनु झर्दैछौँ।
ल ल ल, अलिक सकेपछि कल गर्नु है। म विराटनगर जाँदै थिएँ, क्यान्सल भयो क्या, फर्केको क्यान्सल भयो, जानु परेन। माथि फुस्रे
ल
एकछिन बस्नु नि त नि, एकछिन बस्नु। ल ल, बसेर आउनु न।
जलधार क्षेत्र। ल साला यो आजभन्दा 8-9 वर्ष अगाडि मैले पाइप बिछाएको ठाउँ हो यो। यसरी ल अहिले त हेर्नु न कस्तो दामी भइसक्यो है दाइ। हामी कहाँ राख्नु गाडी? माथि जाने ल।
माथि नै
यसरी ल माथि हामी सामान ज्याक हम्बर भनौँ न, ज्याक हम्बर लिएर हामी झर्नेछौँ तल। यसरी ल ज्याक हम्बर लिनु गएको छु माथि है। यस्तो दामी रहेछ हो बनाइसक्यो यार पुल।
यस्तो भिड हुन्छ हेर्नु।
आम्मा भिड हेर्नु न, भिड कति रहेछ। यस्तो ल एकदम भिड हेर्नुहोस्। ल एकदम राम्रो, एकदम पप पार्दै हिँड्नु न, पप पार्नु न। अरे वाह रे यार, कपाल के बाँधेको यार, बाटो दिँदा होइन। त्यहाँ साइडमा लगाउँ। ल हर्क साम्पाङ पार्क भन्दा हुन्छ यो चाहिँ। ल
श्रम संस्कृति पार्क।
श्रम सांस्कृतिक पार्क, हर्क साम्पाङ पार्क एउटै हो। मान्छेहरू कति भिड छन् अहिले है। ल हामी श्रम सांस्कृतिक पार्कतर्फ छिर्दैछौँ। यस्तो छ, मान्छेको भिड एकदम चाप छ है। ल हिँड्नु त यसरी। ल हेर्नुहोस् माथि माथि यस्तो ठाउँ छ। एकदम धरान ऊ पर तपाईँ टिपेर देख्नुभएको त्यो धरान देखेको त्यही हो। यस्तरी
अँ
जाने ल हेरौँ है त, हामी यहाँनिर कतिको चिन्नु हुँदो रहेछ। छिरौँ ल, के भन्नुहुँदो रहेछ खै, नो सेलिब्रेसन। यसरी ल हेर्नुहोस्, फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस्। Thank you. यसरी बनाउनु भएको छ। ल हेर्नुहोस्, भारी बोक्ने भरियाको बाटो हो। पहिला यसरी भारी बोकेर यही बाटो हिँड्नुहुन्थ्यो है।
पहिला चाहिँ माथि
यस्तो छ। ल एकदम हेर्नुहोस्, एकदम राम्रो। अझै यसलाई उद्घाटन गर्नै बाँकी। यस्तो छ दामी। हाम्रो मामाहरूले यहाँ माथि बनाउँदै गर्नुभएको चाहिँ के कस्तो हुँदैछ हौ?
हेर्दैछौँ।
ल हामी हेर्दै जानेछौँ। ल हाम्रो मामाहरूले यहाँ माथि एकदम स्पेसल तरिकाले लाउरे टिमले बनाउनु हुँदैछ माथि पार्क है, गोर्खा पार्क भनौँ न होइन दाजु?
हो,
ल यसरी गोर्खा चौतारी।
गोर्खा चौतारी
ल हेरौँ, मान्छेहरू त निकै भिड हुँदो रहेछ नि। ल ठिक छ। ल गोर्खा चौतारी यसरी यहाँ बन्दैछ नि, हेर्नुहोस् नि, एकदम राम्रो छ। ठ्याक्कै यो चाहिँ हाम्रो चेसको बिट जस्तो क्या नि, चेसको क्विन जस्तो एकदम दामी बनाउँदै हुँदो रहेछ हाम्रो गोर्खा चौतारी पनि। हेरौँ ल, देख्नु त कति मान्छेको भिड छ हेर्नुहोस् त, एकदम भिड, एकदम भिड भिड। यसरी
पैसा कमाउन अर्को निकालेको
यसरी ल हेर्नुहोस्, आरा धरान क्षेत्र मान्छेहरू कति भिड छ। ल हाम्रो यहाँ मेसिन चलाउँदै हुँदो रहेछ, फायरिङ फोर्स मुकाएको ल ओके। ल एकदम ल हेर्नुहोस् मान्छेहरूको भिड, आरा काट्ने एरियामा मान्छेहरूको फोटो खिच्ने कति रस्ता, यसरी भिडम भिड देख्न सक्नुहुन्छ। आज शुक्रबारको दिन र भोलि शनिबारको दिन अझै कति होला। ल हेर्नुहोस् यस्तो छ हल्का सम्पाङको अभियानको पार्क यसरी निर्माण भइरहेको छ र निर्माण हुँदै पनि छ, अझै राम्रो राम्रो बन्दैछ। यसरी देख्न सक्नुहुन्छ। नगरपालिकाका पुलिसहरू पनि एकदम खटिरहनु भएको रहेछ यसरी है, हेर्न सक्नुहुन्छ यसरी। ल यस्तो छ, यो चाहिँ हाम्रो भवन यस्तो छ। ल एकदम राम्रो। यहाँदेखि हाम्रो माथि मुहानतर्फ जानेछौँ, हाम्रो निशाने ट्याङ्की त्यही हो है। यस्तो छ एकदम। ल ल हेर्नुहोस् हाम्रो गोर्खा चौतारी यसरी निर्माण हुँदैछ हाम्रो लाउरे मामाहरूको र हाम्रो मामाहरू यहाँ गोर्खा चौतारीको मामाहरूले हामीलाई धेरै डोनेसन गर्नुभएको छ है। यहाँ हाम्रो मामाहरूको यस्तो छ गोर्खा चौतारी एकदम निर्माण भइरहेछ। हाम्रो मामाहरूको यस्तो छ गोर्खा चौतारी एकदम निर्माण भइरहेछ यस्तो दामी तरिकाले है। हाम्रो यहाँ मामाहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ है, हामी कोका फिनिसिङ टोलीलाई। ल यसरी हेर्न सक्नुहुन्छ। ऊ माथि मान्छे बसिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ एकदमसँगले। ल हामी पनि आशिष गुरु यता हेरिदिउँ न त। ल हामी पनि आज सामान लिनु यता आउनु परेको मौका जुरेकोले हामी
आयो, मौका जुर्यो। हाम्रो बिबी भ्लगसँग पनि म जुड्ने भेट्ने मौका मिल्यो होइन।
ल ल यसरी
सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
ल एकदम। ल हेर्नुहोस् गोर्खा चौतारी हामी लाग्यो। अब हामी सामान लोड भइसक्यो अरे, हामी त्यही भएर कारण हामी तल झरेको है। ल ओके बाई।
कस्तो बस्दो रहेछ च्याब्रुङ?
दामी।
ल ल ल, गुड गुड।
ल यसरी हाम्रो यो देख्न सक्नुहुन्छ यो पुल पनि है, अस्ति हाम्रो बर्खामा डेन्जर भएको थियो, यसलाई पनि मर्मत पुरै भएर चालु भइसकेको छ। यसरी हाम्रो रोज गार्डेन छिरिरहेको छौँ हाम्रो आशिष गुरुसँग।
ए दाइ के छ हौ?
ठिक छ एकदम।
ल हामी यसरी जाँदैछौँ। ओहो रोज गार्डन यसरी फुलहरू त मायाका फुलहरू यस्तो दामी छ। फुलै फुलको बगैँचामा भन्ने सँगसँगै यस्तो दामी भएको छ है रोज गार्डन। अनि सिट ल हो my God, गुलाबको फुल ल पर्छ होला है मेरो। ल ओके, ल हेर्नुहोस् कस्तो दामी देखिरहेको छ हेर्नु, व्हाइट ब्लू यस्तो। ल ल यसरी म चाहिँ हाम्रो पार्कहरू घुमेर, यो भ्यागुते पार्क बाउडी रहेछ भ्यागुते। यसरी ल हाम्रो यो पुलमा तरेर हाम्रो यस रोजहरू देख्न सक्छ, फुल कति राम्रो फुलिरहेछ हेर्नुहोस्, वाउ। सो ल यसरी म चाहिँ अब यसरी हेर्दै जाँदैछु। 4 महिनापछि आउँदाखेरि यस्तो दामी भएको रहेछ कि हेर्नुहोस्, एकदम बबाल राम्रो रोजै रोज फुलिरहेछ। हाम्रो आशिष गुरु कहाँ हुनुहुन्छ? ल यसरी हेर्नुहोस्, खै हुनुहुन्न ए ल एकदम मजाक छ, रमाइलो छ। एकदम यो पर कालो कालो सेतो सेतो जाली लाग्नु देख्नु न, ग्याबिङ यस्तो दामी कलर गरेर यो हामीले लगाएको एकदम गुलाबको फुल एकदम राम्रो छ। उहाँ माइजू मामा माइजू माइजू भन्नुहुँदो रहेछ, मामा भनेको हेर्दाखेरि यसरी ल एकदम ल हेर्नुहोस् एकदम राम्रो धरान देखिरहनु भएको छ है। यसरी ल एकदम हेर्नुहोस्। ओके ल रोज गार्डन ल this is nice views, nice views यस्तो ल रोज गार्डन ल ओके ल।